येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज धेरैजना हुनुहुन्छ अन्य भाषा हुँदैन अनि अन्य भाषा चाहिँ संसारको भाषा हो भन्नेहरूलाई चाहिँ म एउटा प्रश्न सोध्न चाहन्छु कि यदि अन्य भाषा संसारको भाषा हो भने, जात जातिको भाषा हो भनेदेखि अनि तपाईँहरू विश्वासीहरू प्रार्थना गर्नुहुन्छ है, यदि राईले प्रार्थना गर्दा लिम्बू भाषा किन नबोल्नु भएको है, लिम्बूले प्रार्थना गर्दा राई भाषा किन नबोल्नु भएको, मगरले प्रार्थना गर्दा गुरुङ भाषा किन बोल्नु नभएको, कि बोल्नु भएको छ? बोल्नु भएको छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ है। अनि एउटा अन्य भाषा भनेको चाहिँ एउटा स्वर्गीय भाषा हो। यो कुरा चाहिँ परमेश्वरले भन्दा बाहेक चाहिँ कसैले पनि यो बुझ्न सक्दैन। यो स्वर्गीय भाषा परमेश्वरबाट आएको भाषा हो र यो भाषालाई कसैले पनि बुझ्न सक्दैन। अनि कतिजना भन्नुहुन्छ शैतानले पनि अन्य भाषा बोल्छ अरे। अनि शैतानले अन्य भाषा बोल्छ भने तपाईँ विश्वासी भएर चाहिँ अन्य भाषा बोल्नु भएको छ कि छैन, होइन? शैतानले त अन्य भाषा बोल्दो रहेछ, तपाईँहरू किन अन्य भाषाको विरुद्धमा उत्रिनुहुन्छ है? यो चाहिँ सबैको लागि होइन, जसले अन्य भाषा बोल्नु हुँदैन भन्नुहुन्छ नि उहाँहरूको लागि यो प्रश्न हो, उहाँहरूको लागि मात्रै हो। जतिजनाले अन्य भाषामा विश्वास गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो होइन। हालेलुया, येशू प्रभुको जय होस्। आमेन।